ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आज मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी फेरि कुम्भ राशिको लागि 2025 को वर्षमा के कस्तो रहनेछ, के गर्दा राम्रो छ, कसरी अगाडि तपाईँहरू बढ्न सक्नुहुन्छ, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटहरू हामीले कसरी पार गर्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। किनकि तपाईँको 2025 को वर्ष आउँदै गरेको वर्ष तपाईँका जीवनमा कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, जीवनका उतार चढाव पहाडहरू कसरी हामी चढ्न सकिन्छ र जीवनमा कस्तो समय आउँदैछ, कस्तो समयबाट हामी अगाडि बढ्न सकिन्छ, कुन कुन कुराको लागि हामीले यसलाई प्रभाव पर्न सक्छ, यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म तपाईँको लागि प्रार्थना गर्दछु। यहाँहरूले यो भिडियोलाई जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासाहरू, आफ्ना प्रश्नहरू पनि राख्न नबिर्सनुहोला। र यसै गरी 2000 यो वर्ष जुन तपाईँको छ, यसले तपाईँलाई शुभ अशुभ फलहरू के कस्ता फलहरू दिनेछ भनेर हामी चर्चा गर्नेछौँ। किनकि 2085 को वर्षमा तपाईँको लागि राम्रो नराम्रो फलहरू, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू के कस्ता प्रभावहरू लिएर आएको छ त, हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर यहाँहरूको लागि छ। अनि तपाईँको लागि नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना फेरि पनि म टक्राउन चाहन्छु। आउनुहोस् अब हामी यसको बारेमा चर्चा गरौँ। 2025 को वर्षमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि शनि लग्न स्थानमा नै रहनुहुनेछ। मीनमा राहु द्वितीय भावमा रहनेछन्। 29 मार्चको शनि मीन राशिमा प्रवेश गर्नेछन् 2025 मा र यसै गरी 30 मईको राहु कुम्भ राशि लग्नमा प्रवेश गर्नेछ र यो वर्षको सुरुवातमा वृष राशिमा गुरु र त्यसपछि चतुर्भावमा रहनेछन्। 14 मईको मिथुन राशिको पञ्चम भावमा प्रवेश गर्नेछन् र यति अतिचारी हुनेछ भने 18 अक्टोबरको कर्कट राशि षष्ठौं भावमा र सप्तम भावमा गोचर गर्नेछन् र यसमा वक्री भएर फेरि 5 दिसम्बरको मिथुन राशिको पञ्चम भावमा गोचर गर्नेछन्। र यसले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तित्वहरूका लागि कार्यालय, व्यापार, व्यवसायको दृष्टिबाट सामान्यतः लग्न स्थानमा शनि अलिकति आलस्य भावनालाई उत्पन्न गर्न सक्छ, जसका कारणले कार्य, व्यापार, व्यवसाय तपाईँको लागि साझेदारी कार्यमा तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, सन्तुष्टि नमिल्ने, सन्तुष्टि नरहने, इच्छा लाभ प्राप्ति पूर्ण नहुने, नोकरीमा बाधाहरू, अवरोधहरू, व्यक्तिगत जीवनमा केही राम्रो हुने तपाईँका लागि हुन सक्ने योगहरू रहेका छन्। 14 मई पछि तपाईँको आय स्रोतमा वृद्धि हुने र शेयर बजारमा राम्रो फल प्राप्ति हुने, परन्तु राहु शनिको यो गोचरले तपाईँको लागि केही अनुकूल कारण, केही मित्रहरूसँग, केही विरोधीहरूसँग तपाईँलाई समस्याहरू उत्पन्न हुन सक्ने, कोसिस गरेका कार्यहरूमा अलिकति बाधाहरू हुन सक्ने, यी विभिन्न कारणहरू हुन सक्छन्। धन सम्पत्ति आर्थिक हिसाबले यो 2025 को वर्ष तपाईँको लागि उतार चढाव रहनेछ र आर्थिक मामिलामा निर्णय लिँदाखेरि एकदमै अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनु तपाईँको लागि राम्रो हुन्छ। 14 मई 2025बाट तपाईँको लागि धन आगमन निरन्तर बढ्नेछ इत्यादि मुक्ति तपाईँको लागि कुनै पनि समस्याबाट मुक्ति मिल्नेछ, जसका कारणले गर्दा परिवार जीवनमा मङ्गलिक कार्य र धनको वर्षा हुने देखिएका छन्। पारिवारिक समाजमा तपाईँको लागि एउटा राम्रो स्थान प्राप्ति हुनेछ र पारिवारिक जीवनमा मतभेद नगर्नुहोला, लडाइँमा नगर्नुहोला, अनुकूल फल प्राप्ति हुनेछ। गुरुको यो गोचरले तपाईँको लागि 2025मा गुरु ग्रहले विशेष गरेर गोचरले तपाईँको लागि यो शुभ अनुकूल दिनेछ फल।
र तपाईको लागि परिवारमा केही सहयोग प्राप्ति हुनेछ। पारिवारिक माङ्गलिक कार्य तपाईको लागि अहम भूमिका र सामाजिक रूपमा तपाईले सामान्य उत्तम रहनेछ। सन्तानको दृष्टिबाट यो वर्षभरि तपाईको लागि बच्चाको परिश्रम बल मिल्ने नै छ। 14 मईबाट गुरु ग्रह तपाईको पञ्चम स्थानमा गोचर गर्नेछन्, अनुकूल फलको प्राप्ति हुनेछ। यो समय गर्भधानको लागि पनि अत्यन्त शुभ समय रहनेछ र सन्तान प्राप्तिको लागि पनि शुभ वर्ष रहनेछ। विवाहको योग्य व्यक्तिहरूका लागि उनको विवाह संस्कारहरू पुरा हुनेछ। स्वास्थ्यको विषयमा सामान्यता रहनेछ। राहुले तपाईको लागि स्वास्थ्यलाई प्रभाव पार्नेछ र अनावश्यक चिन्ता बढाउनेछ, नकारात्मक प्रभावहरू बढाउनेछ। 29 मार्चपछि शनि तपाईको गोचर द्वितीय भावमा हुनेछन्। यसले अन्तर्काल अचानक रोगहरूबाट ग्रसित बनाउन सक्ने सम्भावना पनि धेरै देखिएको छ। अलिकति जोगिनुपर्ने अवस्था हुन सक्छ, किनकि तपाईको लागि विभिन्न बाधाहरू अवरोधहरू ल्याउन सक्छ। गुरु गोचरले तपाईलाई केही अनुकूल दिन सक्छ, तर यसमा चाहिँ तपाईको लागि आफूले पनि कर्म निरन्तर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। करियर, जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रबाट तपाईको लागि सामान्यता रहने देखिएको छ। प्रतियोगिता परीक्षामा तपाईको लागि केही सफलता मिल्न सक्ने देखिन्छ। परिश्रम अनुसारको फलको प्राप्ति हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा यहाँहरूलाई रुचि बढेर पनि आलस्य भावनाको वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि 14 मई पछिको समय राम्रो हुनेछ र केही दिन राम्रा पनि बित्नेछन्। यात्राको क्रम विदेश यात्राको प्रबल योग बनेको छ। विदेश यात्रामा शुभ रहनेछ। 14 मई 2025बाट लामा लामा दूरीका यात्राहरू, विदेश यात्राहरू सफल हुन सक्ने देखिन्छ। धार्मिक कार्यमा शान्ति तपाईको लागि 2025 को ग्रह अनुसार यो अनुकूल वर्ष रहेको छ। सुख, शान्ति, समृद्धि, पूजा पाठ, हवन, महायोग्य मन्त्र, हवन आदि 14 मई पछि तपाईको 14 मई पछि नवम स्थानमा देवगुरु बृहस्पतिको पूर्ण दृष्टि, जसका कारणले ईश्वर भगवानप्रति श्रद्धा भाव र विश्वास बढ्नेछ। प्रत्येक दिनमा तपाईले सूर्यदेवको जल चढाउनु, हनुमानजीको पूजा गर्नु, मंगलबारको दिनमा नित्य रूपमा हनुमान चालिसाको पाठ गर्नु, राहु केतुको लागि शनिबारको दिनमा कालो कुकुरलाई रोटी, गुड, सक्कर आदि खुवाउनु भयो भने जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै आउन सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईलाई साथ दिनेछ। जीवनमा उन्नति र प्रगति पनि गर्न सक्नुहुन्छ, किनकि यो वर्ष तपाईको लागि जीवनमा केही मध्यम उतार चढावका परिणाम फलहरू कुम्भ राशिका व्यक्तित्वहरूलाई आउनेछन्। चतुर्भावमा बृहस्पतिको गोचरले तपाईको लागि पञ्चम भावमा अक्टोबरबाट दिसम्बरबाट देव कुम्भ राशिमा फेरि गोचर, यसको कारणले गर्दा केही सौगतमा केही कमीहरू, केही काममा असफलताहरू, आम्दानीका स्रोत, किनकि पूर्ण रूपमा साढे सतीको दशा पनि रहनेछ, जसका कारणले दाम्पत्य जीवनमा राम्रो भए पनि लभ लाइफमा भाग्यको साथ मिल्ने नै छ, तपाईँ आत्तिनु पर्दैन। पारिवारिक जीवनमा नयाँ सदस्यसँग जोडिन सक्नुहुन्छ, शानदार रहनेछ र धेरै धन सम्पत्ति कमाउनमा सक्नुहुन्छ। तर स्वास्थ्यको लागि अलिकति आफूले ख्याल पनि गर्नु पर्यो। जो व्यक्ति नोकरीको तलासी गर्दै हुनुहुन्छ, बेरोजगारी हुनुहुन्थ्यो भने उहाँहरूको लागि नोकरी प्राप्ति, जीवनमा केही महत्त्वपूर्ण बदलावहरू, वैवाहिक जीवनमा रोमान्स रोमान्टिक भरपुर मिल्ने योगहरू छन्। जीवनमा धेरै फाइदाहरू उठाउन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईँको पहिचान बन्न सक्ने देखिन्छ। सुरुवातको समय तपाईँको यो गोचर तपाईँको नयाँ नयाँ कार्यक्षेत्र क्षमताको वृद्धि हुनेछ। विभिन्न कामका सिलसिलामा यात्रा गर्न सक्नुहुन्छ, छुट्टी मनाउन सक्नुहुन्छ। मनोकामना इच्छाहरू पूर्ण भएर जानेछन्। विदेशी कम्पनी संस्थाहरूसँग जोडिन सक्नुहुन्छ। अनलाइन डिजिटल मार्केटहरूप्रति राम्रो ग्रोथ अप देख्न पाउनुहुनेछ। यस्ता व्यक्तिहरू विदेश गएर विदेशी कम्पनीहरूसँग पनि जोडिन सक्नुहुन्छ। तपाईँको आयका मार्गहरू बढेर जानेछन्। प्रबल योग भनेको 2025 को वर्षमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि विदेश बस्नको लागि एकदमै शुभ छ। 2025 को वर्षमा तपाईँले फेरि राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, दिल खोलेर आफ्नो कुराहरूलाई राख्न सक्नुहुन्छ। राहु ग्रहले कुम्भ राशिको प्रथम भावमा गोचर गर्ने भएको कारणले मे 2025बाट जसको गोचर तपाईँको लागि यसले अलिकति बाधाहरू, अवरोधहरू, सङ्घर्ष, समस्याको सामना गराउनु पर्ने, जीवनमा उतार चढावहरू, लडाइँ झगडाहरू, वाद विवादहरू, वाणीमा समस्याहरू, परिवारमा समस्याहरू, आर्थिक मामिलामा समस्याहरू, इन्भेस्ट गर्दाखेरि पार्टनरसिपसँगको मतभेदहरू सोचबुझ गरेर निकै समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसमा चाहिँ अलिकति हनुमान चालिसाको पाठ गर्नाले, दैनिक रूपमा पिपलको रुखमा दियो बाल्दिनाले तपाईँलाई केही सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। दैनिक रूपमा सूर्योदयभन्दा छिटो उठेर तपाईँले सर्वप्रथम आफ्नो हातको दर्शन गर्दै शीघ्रता लाभ प्राप्तिका लागि, रोजगारीका लागि तपाईँले चमत्कारी उपायहरू भनेको सूर्यको पूजा गर्नु राम्रो हुन्छ। आत्तिएर हडबडिएर कुनै पनि गल्ती नगर्नुहोला। अब हामीले समग्रमा वास्तविक जीवनको बारेमा चर्चा गर्नेछौँ। सबैजना श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। भिडियो थोरै लामो हुनसक्छ, अन्तसम्म हेरेर साथ दिनुहोला। कुम्भ राशिका व्यक्तित्वहरूका लागि 2025 को वार्षिक राशिफलमा यहाँहरूका लागि यो सुरुवातको समय जागिर पेसामा शानदार रहनेछ। प्रगति उन्नति गर्ने अवसरहरू रहेका छन्। आफ्नै बिजनेस व्यापारमा भाग्य वृद्धि हुनेछ। पार्टनरमा काम नगर्नुहोला। आफ्नो प्रपर्टी, जग्गा जमिन, भूमि, भवनहरू बेच्न चाहने, घर बेच्न चाहने भने शानदार परिणामहरू तपाईँको लागि धनको वृद्धि हुने, सफलता प्राप्ति हुने, अनेक प्रकारका यात्राका साथसाथ मित्रहरूसँगको सम्बन्धमा पनि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुने, तपाईँको लागि नयाँ नयाँ आइडियाबाट अगाडि बढ्न सक्ने, घरको जग राख्न सक्ने, घर बनाउन सक्ने तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। कुनै जोखिम नलिनुहोला। आफ्नो भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ, धनको वृद्धि हुनेछ, आर्थिक स्थिति मजबुत रहनेछ। तपाईँको जीवनमा नोकरी, पेसा, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू बढेर जानेछन्। राम्रो राम्रो धन कमाउन सक्नुहुन्छ। सुख सुविधाको वृद्धि हुनेछ। अलग अलग ठाउँमा जाने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कामको हिसाबले पिता, गुरु, सिनियर व्यक्तिको विशेष गरेर तपाईँले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरूको आशीर्वाद लिएर गरेको काममा आत्मविश्वासले भरिदिनेछ। जागिर पेसाको क्षेत्रमा आत्तिएर हतारिएर गरेका काममा छिटै नै समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा अन्य व्यक्तिलाई आफूले विश्वास नगर्नु। आर्थिक क्षेत्रको कुरा लिएर तपाईँको लाभ त अवश्य नै हुनेछ, किनकि चल अचल सम्पत्तिको प्रयोग गर्न पाउनुहुन्छ, सदुपयोग गर्न पाउनुहुन्छ। विभिन्न महिलाको साथ प्रोजेक्ट कम्पनीहरूमा तपाईँको लागि हात हाल्ने योगहरू छन्। आत्मविश्वासको वृद्धि हुनेछ। फुड सेक्टरसँग सम्बन्धित, कस्मेटिक क्षेत्रसँग सम्बन्धित, कमर्ससँग सम्बन्धित तपाईँको लागि निकै राम्रो योगहरू देखिएका छन्। कुनै पनि निर्भवका योगहरू छन्। चुनौतीलाई लिएर केही तपाईँको लागि भरोसाको योगहरू पनि देखिएको छ। आँखा बन्द गरेर विश्वास कसैलाई पनि नगर्नुहोला। बिजनेस पार्टनरसिपसँगको सम्बन्धमा अत्याधिक भरोसा गर्नु त्यति राम्रो हुने छैन। ग्रहको चाल तपाईँको लागि केही अशुभ नोक्सानहरू, आर्थिक नोक्सानहरू आदिका योगहरू बनाउन सक्ने देखिन्छ। धन इन्भेस्ट गर्दा सोच सम्झेर विचार गर्नुपर्नेछ। पार्टनरसिपसँगको सम्बन्धमा आर्थिक लेनदेनमा तपाईँको लागि नजर र महत्त्वपूर्ण निर्णयहरू लिएर कार्यहरू गर्नुहोला। यसमा बाधाहरू, अवरोधहरू, केही फोकसहरू हुन सक्ने देखेका छन्। विनम्रता तपाईँको लागि सफलता प्राप्ति हुनेछ र अलिकति घमण्डमा कुनै पनि कार्यहरू नगर्नुहोला। यो समय तपाईँको लागि खराबको योग बन्न सक्छ। नियमित रूपमा तपाईँले धन कमाउने, आफ्नो जीवनलाई परिवर्तन गर्ने, नयाँ आइडियाद्वारा इन्भेस्टहरू गर्नको लागि विभिन्न देश विदेशहरूका क्षेत्रहरूमा नयाँ दिशाबाट अगाडि बढ्ने, जीवनसाथीसँग निकै मद्दतहरू प्राप्त गर्न सक्ने जीवनमा यो समय तपाईँको लागि लोभ, प्रलोभन आदिबाट बच्नुपर्छ। लालचहरू राख्नु हुँदैन। व्यापार व्यवसायमा जति पनि काम गर्नुहुन्छ तपाईँको लागि यो राम्रो छ। आर्थिक हिसाबले शुभ रहेको छ। धन कमाउनमा सफल र राम्रो अवसरहरू, बिजनेस व्यापारमा आकर्षणका प्रस्तावहरू आउनेछन्। र अब स्वास्थ्यको हिसाबले कुराकानी गरौँ। कुम्भ राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा तपाईँको लागि एउटा राम्रो खुसी र समृद्धि लिएर आउनेछ 2025 को वर्षमा। र यसले स्वास्थ्यमा तपाईँको कुनै प्रकारको त्यति ठुलो समस्या र त्यति बाधाहरू, अवरोधहरू त देखाएको छैन। यो वर्ष तपाईँको स्वास्थ्यको बारेमा सचेत त अवश्य नै हुनुहोला, किनभने स्वास्थ्यले तपाईँलाई लागि रोगमा म आउँदैछु भनेर आउँदैन। त्यस कारणले गर्दा कुनै पनि समयमा कुनै पनि रोगहरूको आउन सक्ने, तर ग्रह त बलिया देखिएका छन्। किन भन्दा यो बेला तपाईँको लागि लगभग राम्रै छ, ऊर्जावान र एकदम पोजिटिभ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गम्भीर समस्या त्यति देखिँदैन। यसको तुलनामा तपाईँको अघि पछिको वर्षभन्दा यो वर्ष राम्रो रहनेछ। तपाईँको करियरमा प्रगति, उन्नति, जसले स्वास्थ्यमा सकारात्मक प्रभावहरू दिनेछ। साथसाथै तपाईँको सबै कामहरू पूर्ण हुनेछन्। परिस्थिति सकारात्मक रूपमा अगाडि बढ्नेछ। स्वास्थ्यमा विशिष्ट वर्ष रहेको छ तपाईँको लागि। कामको उच्च दबावका कारणले यो वर्ष तपाईँको अलिकति उल्झनमा पर्न सक्नुहुनेछ। कामको साथसाथै आरामको पनि ख्याल गर्नुहोला। यो वर्ष व्यक्तिगत व्यावसायिक जीवनमा सन्तुलन कायम राख्दा राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी केही सानातिना समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसैले कार्यस्थलमा बाहिर खाना खान नखानुहोला, किन भन्दाखेरि यसले अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्छ। अब मोटापा, सुगर, निद्राको समस्या, सुस्ती शरीरमा, उच्च रक्तचापको समस्याहरू, स्वास्थ्यको दृष्टिकोणले केही कमजोर, हाड जोड्नेको, काँध दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने यी समस्याहरू सुगर रोगसँग सम्बन्धित अलिकति ख्याल गर्नै पर्यो। खानपिनमा पनि सुधार गर्नु पर्यो। चिन्ता नगर्नुहोला, सबै ठिकै भएर जानेछ। र ताजा फलफुल तरकारीहरूको सेवन गर्नुहोला। आलस्य भावनालाई छोडेर तपाईँले आफ्नो दिनचर्यामा तपाईँले पैदल यात्रा, घुमफिर यात्राहरू गर्नु राम्रो हुनेछ, किनकि यसले पनि तपाईँलाई समस्या पार्न सक्छ। पैदल यात्रा गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। कमजोर अवस्थालाई सुधार गर्ने यो वर्षको अन्तिम समय खासै त्यति राम्रो नरहने। सडकमा हिँड्दा, सवारी साधन चलाउँदा, सवारी साधन अपनाउँदाखेरि ध्यान दिएर अगाडि बढ्नुहोला भनेर म विशेष रूपमा तपाईँलाई प्रार्थना गर्दछु, किनकि 2025 को भविष्यवाणीमा केही चोटपटकका योगहरू छन्। सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको लागि आफूले पनि ख्याल गर्नु पर्यो। यो वर्षको स्तरमा स्वास्थ्यको लागि हिसाबले एकदमै फिटफाट महसुस गर्न सक्नुहुन्छ। व्यापारको समस्याबाट चिन्ता मुक्ति, सानातिना समस्याहरू पनि चाँडै मुक्त हुनेछन् र खानपिनको ख्याल गर्नुपर्ने हुन्छ। गत वर्ष कुनै पनि कारणले दुखाइ र सताएको हुन सक्ने, त्यसबाट पीडा मुक्ति र तपाईँभित्र नयाँ ऊर्जाको प्रभाव देखिएका छन्। यस वर्ष तपाईँका परियोजना पुरा गर्नमा सफल हुन सक्नुहुन्छ। पारिवारिक सम्बन्धमा प्रेम, शान्ति रहनेछ। तपाईँले मानसिक आनन्दको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने देखिन्छ र यसले चाहिँ तपाईँको लागि राम्रो स्वास्थ्य पनि लाभ हुनेछ र त्यस्तो नराम्रो छैन, आत्तिनु पर्दैन। अलिकति ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। अब कुम्भ राशिको लागि करियरको हिसाबले हामी कुरा गरौँ। करियरको हिसाबले 2025 को वर्षमा बिजनेसमा, व्यापारमा तपाईँको लागि कस्तो रहन्छ? 2025 को वर्ष, यो वर्ष तपाईँका लागि करियरमा सुधार हुन्छ, बिजनेसमा सुधार हुनेछ। नोकरी, पेसा, सरकारी क्षेत्रहरू, पद प्रतिष्ठा, प्राइभेट आफ्नो बिजनेस व्यापारमा एउटा जुन सपना बोक्नु भएको छ त्यो सपना पूर्ण हुने, एउटा उडान पाउनुहुनेछ। जीवनमा प्रगति र कुम्भ राशिका व्यक्तिलाई उच्च पद प्रतिष्ठा गत वर्षको तुलना यो वर्ष निकै राम्रो रहनेछ। साढे सातीको दशा छ, अलिकति शनिको स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोला। करियरमा धेरै सुधार हुनेछन् र सुनौलो अवसरहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पतिको शुभ पक्षले कामको परिवर्तन र एक स्थानबाट अर्को स्थान, राम्रो कम्पनीमा काम गर्ने अवसरहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग जोडिने अवसरहरू, तपाईँको छविमा सुधार आउने, समाजमा पहिचान मिल्ने, साथीभाइहरूसँगको वर्ष यो तपाईँको मेहनतको नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू छन्। काममा मनपर्ने कलेजहरूमा भर्ना हुन सक्नुहुन्छ। तपाईँको एकै ठाउँबाट तपाईँको लागि काम गर्न सक्नुहुन्छ। चार्टेड अकाउन्टेन्टसँग सम्बन्धित व्यक्तिगत जीवनमा करियरमा प्रगति, तपाईँको लागि आम्दानीको स्रोतहरू बढेर जानेछन्। पैसा खर्च नगर्नु भन्ने, पैसा अलिकति सेभिङ गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ अलिकति बढी खर्चको योग पनि छ। 2025 को लागि करियरमा उतार चढावहरू देख्न सकिन्छ। सम्पूर्ण साथसाथ तपाईँको लागि यसलाई हामीले खर्चलाई पनि कन्ट्रोल गरेर आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने, करियरमा केही उतार चढाव देख्ने, समर्पण भावहरू तपाईँको कामको श्रेय दिने छैन, जसका कारणले तपाईँको दुखी बनाउन सक्छ। निश्चित रूपमा करियरको हिसाबले अलिकति ढिलो पनि हुनसक्छ, कामको बोझको महसुस हुनसक्छ, व्यापारको क्षेत्रबाट केही समस्या बढ्न सक्छन्। यस अवधि कामको तपाईँका कर्मचारी, सहकर्मी तपाईँको लागि विरुद्ध षड्यन्त्र रच्न सक्छन्। तपाईँलाई आफूले हराएको तनावग्रस्त महसुस हुन सक्छ, किनकि तपाईँको विभिन्न योजना आर्थिक सफल हुनेछन्। यो वर्षको अन्तमा तपाईँको समय पक्षमा रहेको देखिएको छ। आफ्नो मेहनतको फल अवश्य प्राप्ति हुनेछ। यस अवधिमा तपाईँले केही नयाँ कामहरू सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले यो समयमा साझेदारी काममा पनि सहयोग आउने भन्ने देखिएको छैन। साझेदार त काम कति पनि हात नहाल्नुहोला भनेर देखिएको छ। कसैलाई पैसा उधार दिनु भयो भने त्यो कसैसँग उधार लिनु, नत्र तपाईँको पैसा अड्किन सक्ने देखिन्छ। तुरुन्तै पैसा लिने सकेसम्म नदिएको राम्रो, दिएको पैसा अलिकति फिर्ताउन गाह्रो छ। जागिर पेसा र आफूले लेनदेनको विषयमा अलिकति परिश्रम गर्नुपर्ने हुन्छ। भाग्यको साथ कर्मको सहयोगले तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँको व्यावसायिक जीवनमा पहिलेभन्दा धेरै राम्रो भएर जान सक्ने देखिन्छ। जीवनमा तपाईँको जीवनशैली परिवर्तन हुनेछ। राम्रो जीवनशैलीलाई अपनाउन सक्नुहुन्छ, सफलता प्राप्ति हुनेछन्। कामको हिसाबमा तपाईँको वैवाहिक जीवनमा सुधार हुनेछ र यसै गरी तपाईँको लागि जति पनि पूर्ण समर्पणको भावका साथ अगाडि बढ्ने, एकाग्रता बढ्ने, धनमा कमी नहुने, एकाग्रतामा कायम राख्नुहोला। ध्यान, योगा, मेडिटेसन, विदेश जान चाहनेहरू, विदेश गएर कर्म गर्नेहरूका लागि, विद्यार्थीहरूका लागि यो वर्ष निकै शुभ फलको प्राप्ति भएर सुनौला अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भूमि, भवन, संस्था, आफ्नै बिजनेस व्यापारमा काम गर्दा सानो प्रयासले पनि या परिश्रमले पनि तपाईँको प्रगतिको बाटो दिलाउनेछ र आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ, हासिल गर्न सक्नुहुन्छ। सफलता तपाईँको कुनै पनि कमी रहने छैन। पक्कै पनि सफलताको सिँढीहरू चढ्न सक्ने अत्यन्त प्रबल योगहरू बनेको छ। कुम्भ राशि 2025 को भविष्यवाणीमा प्रेम, पतिपत्नी, शिक्षा, सन्तानको बारेमा चर्चा गरौँ। 2025 को वर्ष दाम्पत्य जीवनका लागि निकै यादगार र निकै राम्रो रहेको छ। प्रेम जीवनमा खुलेर आफ्ना कुराहरू व्यक्त गर्न सक्ने, आफ्नो मायाले भरिएको पलहरू पूर्ण रूपमा एकअर्काको प्रेममा डुब्ने, आफ्नो जीवनसाथीको भावना सम्बन्ध महसुस गराउनेछ। तपाईँको एकअर्काप्रति विचारलाई समर्थन गर्नुहुनेछ र प्रत्येक परिस्थितिमा एकअर्काको समर्थन गरेको देख्न पाउनुहुनेछ। 2025 को वर्ष तपाईँको लागि वैवाहिक जीवनका लागि निकै उत्तम समय रहेको छ। यो वर्ष पारिवारिकमा नयाँ सदस्य थपिनेछन्, कारण तपाईँको घरमा खुसीको वातावरण रहनेछ। तपाईँको घरमा विवाहको घन्टी बज्न सक्छ। यो वर्ष सन्तान जन्माउने प्रयासमा रहेका जीवनमा यो शुभ समाचार पूर्ण हुन सक्छ। कुम्भ राशिका अभावितका लागि यो वर्ष निकै राम्रो रहनेछ। तपाईँले यो वर्ष खोज्नु भएको साँचो प्रेम र साझेदार पाउनुहुनेछ। दाम्पत्य जीवनमा कहिलेकाहीँ खराब चरणबाट गुज्रिरहेका लागि यो समयमा अनुकूल छ। तपाईँको जीवनमा सकारात्मक परिवर्तन हुनेछन्। तपाईँले पार्टनर बीचको तनाव र दरार शान्त हुनेछ। तपाईँले आफ्नो जीवन फेरि एकपटक सुरु गर्नुहुनेछ। आफ्नो समस्याको समाधान पाउनुहुनेछ। तपाईँ आफ्नो पारिवारिक सदस्य, साथीहरू, अन्य नजिकका व्यक्तिहरूबाट राम्रो बन्धनमा रहनुहुनेछ। यो वर्ष तपाईँको वर्षमा यी सम्बन्धहरू नयाँ खुसीहरू पाउनुहुनेछ। तपाईँलाई इमान्दार हुन सक्नुहुनेछ। नजिकका व्यक्तिहरूसँग खुसी प्राप्त गर्न सक्नुहुन्छ। रिलेसन, प्रेम, विवाह, सन्तान इमान्दारपूर्वक तपाईको उच्च शिक्षाका साथसाथै हनीमुन, डेटिङ, आफ्नो खुसीहरू बाँड्ने, तपाईको जीवनमा महत्त्वपूर्ण क्षणहरू प्राप्त गर्न सक्ने, कठिन अवस्थालाई पनि तपाईले पार गर्न सक्ने, विभिन्न व्यक्तिहरूसँग जोडिन सक्ने, जीवनमा ठुलो मद्दत प्राप्त गर्न सक्ने, जीवनको विभिन्न क्षेत्रमा तनावपूर्ण भएको अवस्थामा पनि यसलाई समाधान तरिकाले त्यसलाई समाधान गर्न सकिने एउटा होसियार तरिकाले र जस्तोसुकै समस्यालाई पनि तपाईले मुक्ति प्राप्त गर्ने आनन्द लिने यो वर्ष रहेको छ। रोमान्स र रोमान्टिकले भरिपूर्ण छ। पार्टनरसँग लामो ड्राइभमा चलचित्र आदि डिनर पार्टीका लागि पनि आनन्द लिन सक्नुहुनेछ। एक अर्काप्रतिको खुसी, सद्भाव, प्रेमभाव तपाईमा रहिरहनेछ। 2025 को वर्ष भविष्यवाणी तपाईको घरबाट टाढाको यात्रा, व्यक्तिगत जीवनमा सुधार, रोमान्स, रोमान्टिक, तीर्थयात्रा, वफादारी प्रेमको साथसाथमा बीचमा चाहिँ कहिलेकाहीँ मनमुटाव हुने सम्भावना पनि देखिएका छन्। नरिसाउनुहोला। एक अर्काप्रतिको वफादारी प्रेमहरू देखाएर बीचमा चाहिँ तपाईको लागि निकै राम्रो छ, नआत्तिनुहोला। तपाईले आफ्नो दाम्पत्य जीवनका केही समस्याहरू हल गर्न सक्नुहुन्छ। होसियार भएर अगाडि बढ्नुहोला। जीवनसाथीसँग झुट नबोल्नुहोला। तपाईको प्रेममा, त्रिकोणमा प्रेम भावको लागि सम्बन्धको बारेमा इमान्दार हुनुपर्छ। तपाईले पार्टनरले धोकाको बारेमा कसैलाई पनि धोका दिने, ठेस पुर्याउने कार्यहरू नगर्नुहोला। यसले समस्या पार्न सक्छ। श्रद्धालु भक्तजनहरू, वैवाहिक जीवनमा खतरा हुन सक्छ। यस कारणले गर्दा तपाईको लागि भोलिको भविष्यमा धेरै सुखद परिणामहरू, तपाईलाई सत्य, इमान्दारिता, कसैको भावलाई चोट पुर्याउने कार्यहरू नगरिकन जोगिएर अगाडि बढ्नुहोस्। धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य पाउन सक्नुहुन्छ। यो थियो कुम्भ राशि 2025 को भविष्यवाणी। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म तपाईँको लागि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै 2025 सुख शान्ति समृद्धिसँग बितोस् भनेर भगवान।